वैज्ञानिक वन व्यवस्थापन प्रणालीलाई सातै प्रदेशमा विस्तार गर्नु दिगो विकास, वातावरणीय सन्तुलन र ग्रामीण समृद्धिको मूल आधार बन्ने विज्ञ, जनप्रतिनिधि तथा नीति निर्माताहरूले बताएका छन्। वैज्ञानिक वन व्यवस्थापन उपभोक्ता महासंघको चौथो स्थापना दिवसको अवसरमा कपिलवस्तुमा आयोजित विशेष कार्यक्रममा सहभागी वक्ताहरूले परम्परागत वन उपयोग प्रणालीले वन स्रोतको दीर्घकालीन सुरक्षा नहुने भएकाले वैज्ञानिक प्रणाली अनिवार्य रूपमा अवलम्बन गर्नुपर्नेमा जोड दिएका हुन्। थप जानकारी सहित सहकर्मी शोभा भूषाल।
वैज्ञानिक वन व्यवस्थापन उपभोक्ता राष्ट्रिय महासंघ नेपालको चौथो वार्षिक उत्सव कार्यक्रम सोमबार कपिलवस्तुको मायादेवी रिसोर्टमा सम्पन्न भएको छ। कार्यक्रममा प्रमुख अतिथि लुम्बिनी प्रदेशका वन मन्त्री देवप्रसाद कलवारले वन सदुपयोग गर्न नसकेको प्रति चिन्ता व्यक्त गर्दै वन व्यवस्थापन गर्न सकेको खण्डमा कसैको अघि हात फैलाउन नपर्ने र वनबाटै राष्ट्रको समृद्धि हुने जिकिर गर्नुभयो। अन्य मुलुकबाट आयातित काठको प्रयोग रोकी आफ्नै देशको काठ प्रयोग गर्न आग्रह गर्नुभयो। उहाँले कुनै पनि खाली ठाउँ नराखी वृक्षारोपण गर्ने कुरामा जोड दिनुभएको छ।
हामी देशप्रति, वन व्यवस्थापनप्रति, देशका जनताप्रति, विकासप्रति ध्यान राख्दै अगाडि बढौँ। मेरो पूर्ण सम्भावना छ, म तपाईँहरूको साथमा छु। धन्यवाद। जय हरियाली।
कार्यक्रममा विशिष्ट अतिथि सुदूरपश्चिम प्रदेशका वन मन्त्री पुष्कर बमले वन व्यवस्थापनमा एकअर्काको विरोध नगरी सहकार्य गर्न आग्रह गर्नुभयो। वातावरणको संरक्षण गर्न पारदर्शिता, जवाबदेहिता वनमा हुनुपर्ने उहाँले बताउनुभयो।
वनमा पारदर्शिता पनि हुनुपर्छ, जवाबदेहिता पनि हुनुपर्छ। हामीले चाहिँ यिनी कुराहरू जब भएनन् भनेदेखिलाई राम्रो हुँदैन। कुनै मान्छेले हामीलाई कुनै चिजको हिसाब खोज्यो भने हामीले पारदर्शी हिसाबले हिसाब किताब गरेर देखाउन सक्नुपर्ने हुन्छ।
त्यस्तै कार्यक्रममा विशिष्ट अतिथि लुम्बिनी प्रदेशका पूर्व स्वास्थ्य मन्त्री तथा प्रदेश सांसद विष्णु पन्थीले वैज्ञानिक वन व्यवस्थापनकै माध्यमबाट कपिलवस्तुले 25 करोडभन्दा बढी राजस्व सङ्कलन गरेकोमा प्रशंसा समेत व्यक्त गर्नुभयो। सामुदायिक वन उपभोक्ता महासंघप्रति लक्षित गर्दै उहाँले वैज्ञानिक वन व्यवस्थाप्रति भरम नफैलाउन र केही सञ्चार माध्यमलाई हावातालमा समाचार नलेख्न आग्रह समेत गर्नुभएको छ। उहाँले सबै मिलेर वैज्ञानिक वन व्यवस्थाप्रति भएको गलत भाष्यलाई चिर्नुपर्नेमा जोड दिनुभयो।
हामी सबैको सामुदायिक वन हो। वन अधिकारीले मात्रै वन रक्षा गर्ने, अरू चाहिँ ले वन चाहिँ मास्ने भन्ने हाम्रो पहिले थियो। अब यो क्रमशः धेरै मेटिएको छ। सामुदायिक वनको चाहिँ माध्यमबाट यो मेटिएको छ र अझै यसलाई व्यापक र गाढा बनाएर वन हामी सबैको, हाम्रो आजको लागि र भोलिको हाम्रो सन्ततिको लागि हाम्रो साझा सम्पत्ति, यसको संरक्षण सम्वर्धन गर्नु हामी सबैको कर्तव्य हो भन्ने कुरा अझै स्थापित गराउनुपर्छ।
कार्यक्रममा बोल्दै बाणगङ्गा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले वन व्यवस्थापनमा व्यक्ति स्वयं सहभागी हुनु आवश्यक रहेको बताउनुभयो। सुशासन, पारदर्शिता र इमान्दारिता आवश्यक रहेको र वन संरक्षण नहुँदा वातावरणमा नकारात्मक प्रभाव परेको प्रति चिन्ता व्यक्त गर्नुभयो।
वनको समृद्धि व्यवस्थापन, यसको प्रवर्धन, सम्वर्धन र यसका चाहिँ वन पैदावारबाट बिक्री भएको स्रोतलाई चाहिँ उपयोग र चाहिँ त्यसलाई चाहिँ विकास निर्माण गरेर आफ्नो पालिका, आफ्नो ठाउँको समृद्धि गर्ने कुरा चाहिँ यहाँहरूको हातमा चाहिँ अहिले आएको छ। यसमा अब हामी चाहिँ चुक्नु हुँदैन।
त्यस्तै महासंघका सल्लाहकार प्राध्यापक डाक्टर राजेश राईले वन व्यवस्थापनबाट देशलाई आर्थिक समृद्धिको दिशातर्फ लाग्न सकिने बताउँदै व्यवस्थापनलाई दीर्घकालीन बनाउनु पर्नेमा जोड दिनुभयो।
अब हाम्रो समूह यति परिवर्तन भएछ, हाम्रो समुदाय यति परिवर्तन भएछ, तर हामीले वनलाई चाहिँ हिजोकै आँखाले हेर्न थाल्यौँ कि। अनि अब वनलाई चाहिँ खालि त्यही काठ दाउरा ल्याउने, खालि घाँस ल्याउने रूपमा हेर्दाखेरि अहिले धेरैजसो सामुदायिक वनहरू तपाईँहरूले हेर्नुहुन्छ भने निष्क्रिय छन्। किन निष्क्रिय भयो भन्दाखेरि त्यो वनले, हिजोको सोचको वनले आजको समुदायको आवश्यकता परिपूर्ति गर्न सकेन।
वैज्ञानिक वन व्यवस्थापन उपभोक्ता राष्ट्रिय महासंघ नेपालका अध्यक्ष रेणु सेनले वनको उचित उपयोगले अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुग्ने बताउँदै वैज्ञानिक वन व्यवस्थापनकै माध्यमबाट देशमा रोजगारी सिर्जना गर्न र वैदेशिक पलायन रोक्न वन नियमावली तत्काल लागू गर्न समेत आग्रह गर्नुभयो।
वैज्ञानिक वन व्यवस्थापन उपभोक्ता राष्ट्रिय महासंघमा आबद्ध सम्पूर्ण सामुदायिक वनहरूले चाहिँ सिल्भिकल्चर सिस्टमै अपनाएर हामीले सरकारको नीतिलाई अपनाएर हामी काम गरेका छौँ, व्यवस्थापन गरेका छौँ।
त्यस्तै वैज्ञानिक वन व्यवस्थापन उपभोक्ता राष्ट्रिय महासंघ नेपालका वरिष्ठ उपाध्यक्ष दिल्ली रेग्मीले अहिले वन दोहन भन्दा संरक्षणको बाटोमा पुगेको बताउनुभयो। उहाँले वैज्ञानिक वन व्यवस्थापन गर्न सकेको खण्डमा स्वदेशमै रोजगारी सिर्जना गर्न सकिने बताउँदै वैज्ञानिक वन व्यवस्थापनप्रति भरम फैलाउन छोडेर वनको उचित व्यवस्थापन एवं सदुपयोगका निमित्त कार्य गर्न सामुदायिक वन उपभोक्ता संघलाई आग्रह गर्नुभयो।
हाम्रो सामुदायिक वनलाई वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन गर्न अगाडि लाग्नुपर्छ। यसमा कोही पछाडि लाग्न सक्छन्, कुरा काट्न सक्छन्, त्यस्ताको पछाडि हामी नलागी हाम्रो वनलाई अगाडि व्यवस्थित गर्दै लानुपर्छ भन्ने हाम्रो बुझाइ हो।
महासंघका महासचिव परशुराम भूषालको सञ्चालनमा सम्पन्न भएको कार्यक्रममा देशभरका विभिन्न सामुदायिक, धार्मिक, साझेदारी वनको प्रतिनिधित्व, सरकारी एवं गैर सरकारी संस्थाहरूका प्रतिनिधि, राजनीतिज्ञ एवं विभिन्न सरकारवालाहरूका 1300 भन्दा बढीको उपस्थिति रहेको थियो। महासंघका अध्यक्ष रेणु सेनले संस्थाको चौथो वार्षिक उत्सव 2083 श्रावण 12 गते सुदूरपश्चिम प्रदेशमा मनाइने समेत घोषणा गर्नुभएको छ।